यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा बन्दै गरेको कर्णाली रंगशाला हो। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत विभिन्न खेलहरू यो रंगशालामा सञ्चालन हुनेछन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता मङ्सिरको 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशका विभिन्न जिल्लामा सञ्चालन हुनेछ। सुर्खेतमा पनि अत्यधिक खेलहरू, सबै प्रायःजसो खेलहरू सुर्खेतमा सञ्चालन हुनेछन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता यही रंगशालामा उद्घाटन हुनेछ र अधिकांश खेलहरू फुटबल लगायतका एथलेटिकका खेलहरू यही रंगशालामा सञ्चालन गर्नेछन्। यो कभर्ड हल हो। कभर्ड हलमा विभिन्न प्रकारका खेलहरू जस्तै कराते लगायतका तेक्वान्दो जस्ता खेलहरू यही कभर्ड हलमा सञ्चालन गर्नेछन्। तीनवटा कभर्ड हल छन्। यो कभर्ड हलमा कभर्ड हल एउटा कभर्ड हल 1 यता रहेको छ भने त्यस्तै गरी अर्को साइडमा म एकैछिनमा देखाउनेछु, त्यता पनि कभर्ड हलहरू रहेका छन्। तपाईँ त्यता एउटा ब्याडमिन्टनका लागि बनाइएको कभर्ड हल देख्न सक्नुहुन्छ। त्यस्तै गरी अरू गेम खेलाउने होइन, एथलेटिक्स नभएर अन्य ब्याडमिन्टन तेक्वान्दो खेलाउनका लागि जति पनि गेमहरू खेलाउनका लागि तीनवटा यता पनि कभर्ड हल निर्माण गरिएको छ। यो हरियो रङको कभर्ड हल ब्याडमिन्टन, त्यस्तै गरी यता रातो छत भएको यो पनि कभर्ड हल चाहिँ यसमा पनि विभिन्न खेलहरू खेलाइनेछ। यो रङ्गशालाको प्याराफिट निर्माण कार्य चाहिँ एकदम छिटो अगाडि बढिरहेको छ। मङ्सिर 2 गतेबाट यहाँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने भएकोले यसको निर्माण कार्य एकदम चुस्त रूपमा अगाडि बढेको छ भन्नुपर्छ। कर्णाली प्रदेश सरकारको यो गौरवको आयोजना हो। प्रदेश सरकारको मुख्य अहिले गौरवको आयोजना भनेकै कर्णाली रंगशाला हो र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा सञ्चालन गर्नका लागि एकदम तीव्र रूपमा कर्णाली प्रदेश सरकार तयारीमा लागेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अब आउन धेरै दिन पनि बाँकी छैन, भनौँ धेरै दिन भनौँ या अब मङ्सिरको 2 गतेदेखि 9 गतेसम्म यहाँ सञ्चालन हुनेछ। तपाईँ यी कभर्ड हलहरू देख्न सक्नुहुन्छ। एकदम एकदम राम्रो र एकदम चुस्त तरिकाले निर्माण कार्य चाहिँ निर्माण कार्य अगाडि बढिरहेको छ। हेरौँ यतिन्जेल चाहिँ यो कार्य कति छिटो हुन्छ। यता साइडनिर क्रिकेटको स्टेडियम, क्रिकेट मैदान पनि बनाइँदैछ है। यहाँमा चाहिँ महिला क्रिकेट खेलाइनेछ। यसको निर्माण कार्य पनि अगाडि बढिरहेको छ। महिला पुरुष क्रिकेटका लागि भन्ने कालिन्चोक क्रिकेट ग्राउन्ड निर्माण गरिएको छ। त्यहाँको भिडियो पनि मैले अपलोड गरेको छु यो च्यानलमा, तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ। यो जुन प्रकारले निर्माण कार्य अगाडि बढेको छ, लाग्छ एकदम छिटो नै यसको निर्माण सम्पन्न हुनेछ भन्ने लाग्छ। राष्ट्रिय गौरवको आयोजना प्रदेशको मात्रै नभएर राष्ट्रिय गौरवको आयोजनाका रूपमा यो आयोजना अगाडि बढेको छ। यस्तै यस्तै यहाँ कर्णाली प्रदेशमा पूर्वाधार, खेलकुद पूर्वाधारका अवस्था कस्तो छ भन्ने विषयमा म नियमित रूपमा भिडियो बनाइरहेको छु। तपाईँले यसभन्दा अगाडि क्रिकेटका दुईवटा मैदानको बारेमा मैले भिडियो बनाएको पनि देख्न सक्नुहुन्छ। यस्तै यस्तै नियमित अपडेटका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी भिडियोमा लाइक अनि सेयर पनि गर्नुहोला भन्दै आजलाई यो नियमित अपडेटबाट बिदा हुन चाहन्छु। सधैँभरि हामी सँगै रहनुहोला, भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।